कोही विस्थापन भएर बसेका शक्तिहरू, कोही पुरानो शक्तिद्वारा नै उदाएका अहिले सत्तामा रहेका शक्तिहरू बिचको यो तयारी चाहिँ देखिन्छ। एक किसिमको सङ्क्रमणकालीन अन्तरिम संविधानको ड्राफ्टै बनिसकेको छ। भारतसँग चाहिँ नेपाल सरकारले नै एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट गरिसकेको छ। बाबुराम भट्टराईमाथि जुन हरकत भयो, उहाँलाई जो दबाब दिएको हो, यसमा दुईमत भएन। उहाँलाई जबरजस्त कब्जामा लिइसकेपछि उहाँलाई जुन सूचना सुनाइयो, बाबुराम भट्टराईलाई परिबन्धमा पारेर उहाँलाई भनिएको थ्रेट के हो भने अब हुने परिवर्तन पूर्व राजा ज्ञानेन्द्रका दायाँ बायाँ जो जो छन्, वास्तवमा नेपालको बलियो संस्था सिद्ध्याउने, नेपालको आफ्नो मौलिक राज्य व्यवस्था सिद्ध्याउनेहरू ज्ञानेन्द्रका वरिपरि छन्। लिम्पियाधुरा कालापानीलाई हामीले अन्तर्राष्ट्रिय चाहिँ सैनिक तालिम केन्द्र बनाउने प्रस्तावसम्म लिएर गएको सूचना हामीलाई थियो, त्यो कुरा मैले बताएको छु।
ए राजा ज्ञानेन्द्रले नै
यो हामी कहाँ आएको जानकारी मैले मिडिया मार्फत बाहिर प्रस्ताव पठाइदिएको हो नि त। नेपाल सकिन लाग्यो, नेपाल भुटानीकरण हुन लाग्यो भन्ने त्यो मनमा छ, त्यसबाट बचाउनको निमित्त उहाँले उपाय खोजिरहेको हुनसक्छ। पार्टी अध्यक्ष र सङ्गठन विभागको प्रमुखलाई ऋषि कटेल र वाचस्पति देवकोटाले चितवनसम्म ल्याउनलाई आएको हो अथवा उहाँहरू बिचमा ओर्लिनु भएको छ? गाडीमा त आउनु भएको थियो पोखराबाट। मैले पार्टी अध्यक्ष र सङ्गठन विभागको प्रमुखलाई बिचमै एक्लै छोड्न सकिन्छ? ऋषि कटेल र वाचस्पति देवकोटा बिच बाटोमै ओर्लिएर उहाँलाई मात्र पठाइदिनु भनेकै हेमन्तजीले भनेको षड्यन्त्र त्यहाँदेखि नै काहीँ न काहीँ देखाएको छ। अमर लामा दुर्घटना गराइसकेपछि त्यहाँ 2604 नम्बरको एउटा भ्यानमा गयो भन्ने छ नि, त्यही भ्यानमै अब हाम्रो सूचना अनुसार त मदन भण्डारीले काहीँ पहिले बेहोस चियामा अथवा के गरेर खुवाइयो, बेहोस बनाएर त्यो गाडीमै हालिएको थियो होइन।
जब
हामीमाथि चाहिँ अब हत्या गर्नलाई त मान्छे खडाइसकेका रहेछन् होइन।
के गरेका छन्?
हामीलाई त नेपाल प्रहरीले बचाए त पछि हामीले भन्यौँ, प्रहरीलाई धन्यवाद पनि दियौँ त। उहाँको सुरक्षा उहाँलाई चाहिँ ग्यारेन्टी भयो भने यो तिनटै फाल्नलाई तयार भएको भन्ने कुरा देखिन्छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी हाम्रो साथमा हुनुहुन्छ। गोविन्द सर, यहाँलाई स्वागत छ PNP खबर.comमा।
नमस्कार,
आराम हुनुहुन्छ गोविन्द सर?
म आरामै छु।
आज यहाँको निवासमै आइपुग्यो है धेरै पछाडि।
समयले
अब यो राजनीतिक सिनेरियो नेपालको जुन छ, यो कोर्स करेक्सनतिर जाँदैछ अथवा भनौँ 12 बुँदे पश्चात जे जे कुराहरू नेपालमा विदेशीका अनुरूप लादिए भनेर केही व्यक्तिहरूले आरोप लगाउँछन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, जसको बारेमा चाहिँ दरखर रूपमा तपाईँ पनि बोल्दै आउनु भएको थियो। अब यो चाहिँ फर्किँदैछ अथवा यसलाई कोर्स करेक्सन गरिँदैछ भन्ने कुराहरू अहिले आम सञ्चार माध्यमहरूमा आइरहेका छन्, बुद्धिजीवी विश्लेषकहरूले पनि यसलाई बताइरहेका छन्। खासमा के भइरहेछ, आन्तरिक तयारी यो विषयमा कतिको जानकार हुनुहुन्छ, यो बताइदिनुहोस् न पहिला।
अब यसमा हामीले बुझेको चाहिँ के हो भने कोर्स करेक्सनतर्फ पुराना शक्तिहरू, कोही विस्थापन भएर बसेका शक्तिहरू, कोही पुरानो शक्तिद्वारा नै उदाएका अहिले सत्तामा रहेका शक्तिहरू बिचको यो तयारी चाहिँ देखिन्छ,
तयारी भइरहेको छ,
अब तयारी देखिन्छ। र हामीले पाएको जानकारी अनुसार चाहिँ हामीलाई कस्तो जानकारी आयो भने एक किसिमको सङ्क्रमणकालीन अन्तरिम संविधानको ड्राफ्टै बनिसकेको छ भन्ने छ।
त्यो तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि राख्नुभएको थियो।
त्यो पनि हामीले राखेको त्यही कारण हो। र भारतसँग चाहिँ नेपाल सरकारले नै एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट गरिसकेको छ। त्यो लिखित त हुने कुरा भएन।
भारतले, भारतसँग
भारतसँग यही बिचमा बनाइसकेको भन्नेसम्म छ। त्यसकारण कोर्स करेक्सन भन्दा पनि हामीले पाएको चाहिँ के हो भने पहिलाको कमी कमजोरीलाई टेकेर अगाडि नयाँ रूपान्तरण खोजेको हो, त्यो रूपान्तरणतर्फ चाहिँ जान्छ भन्ने छ।
अब होइन, कोर्स करेक्सन कि रङ डिरेक्सन के भन्न सकिन्छ यसलाई?
यसलाई रङ डिरेक्सन भन्नुपर्छ,
रङ डिरेक्सन भन्नुपर्छ।
रङ डिरेक्सन भन्नुपर्छ, राइट डिरेक्सनमा जानको
जुन हिसाबले डिस्कोर्स होइन डिस्कसन भएर चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो नभइकन यहाँ चाहिँ षड्यन्त्र मार्फतै फेरि त्यसलाई सुधार गर्ने प्रयास गरिँदैछ।
हो। बिल्कुल यसलाई कसरी बुझौँ भने यो पुरानै कोर्स अन्तर्गत त नेपाल बिग्रेको हो नि। नेपालको आन्तरिक राजनीतिक कोर्स, विदेशी शक्तिले खेल्ने कोर्सहरू, यहाँ बहुशक्तिले जो खेलिरहेको छ नि, त्यो खेल्ने भनेको त के हो भने एउटा स्थिर सरकार, यहाँ स्थायी सरकार जो हामीले चाहिरहेका थियौँ त्यसलाई त डिबेट गराएर चाहिँ खेल्ने हो नि त। जस्तो 62-63को परिवर्तनभन्दा पहिला पनि दरबार, बलियो दरबारलाई कमजोर गराउनको निमित्त त अर्को शक्ति, समानान्तर शक्ति गठन गरे होइन। दलीय एउटा, माओवादी जनयुद्ध मार्फतको चाहिँ एउटा शक्ति र राज संस्था एउटा, तिनवटा शक्तिमा डिभाइड गरेपछि तिनवटा शक्तिलाई जुदाइसकेपछि अनि दुईटालाई एकातिर एउटालाई एकातिर बनाएर चाहिँ आखिर दरबार परास्त गरेको हो नि त। र पछि राजनीतिक दलमा पनि त्यही हो। जस्तो अहिलेको करिब करिब दुई तिहाई नजिकको नेकपामाथि पनि त भएको त्यही हो।
त्यहीँ टुटफुट गराएर, किन यो त पुरानो अभ्यास भनेको हामीले यसलाई सठिक भाषामा बुझ्न सक्छौँ।
यो एउटा छ नि पुरानै श्रृङ्खला रिपिट हुन खोजेको हो कि भन्ने जस्तो पो देखियो। तत्कालीन अवस्थामा राजा वीरेन्द्र र प्रचण्डबीच एक किसिमको भद्र सहमति हुने छाँटकाट देखिसकेको थियो। भएका जति तत्कालीन नेताहरूलाई जेल हालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने र भनौँ न दलीय व्यवस्था खारेज गर्ने एउटा सहमति हुने छाँटकाट देखिएको थियो। त्यो हुन नदिन नै दरबार हत्याकाण्ड गराइयो र अहिले आएर फेरि त्यस्तै गरी अन्य नेताहरूलाई चाहिँ जेल हालेर अथवा भनौँ कर्याप झ्याप पारेर अब फेरि पुरानो व्यवस्था फर्काइन्छ कि भन्ने आशंका गर्न थाले क्या मान्छेहरू।
त्यही त हामीले पुरानो अभ्यास अन्तर्गतकै यहाँ हुने के हो भने नियन्त्रित अस्थिरताको सिद्धान्त लागू गरिरहेको हो। नियन्त्रित अस्थिरतामा उनीहरूको कन्ट्रोल भइसकेपछि उनीहरूको भनेको विशेष गरी हामीले अहिले स्पष्ट भन्नुपर्ने शक्ति दक्षिण शक्ति हो, होइन त? दरबार हत्याकाण्डदेखि त्यो बेलामा भएको वीरेन्द्र र प्रचण्डको सहमति, जेन्टलम्यान एग्रिमेन्ट, त्यो सहमति त के भएको थियो भन्ने कुरा सबै बाहिर आइसक्यो। चिनले पनि एक किसिमले बोलिसक्यो त्यो विषयमा, चिनको सहयोगमा होइन। यस विषयमा त हाम्रो पूर्व शिक्षा मन्त्री अब राधाकृष्ण मैनालीज्यू जो राजनीतिज्ञ भनेर उहाँलाई चाहिँ हामी सबैले चिन्छौँ, उहाँले प्रष्ट रूपमा त्यसको नेतृत्व त उहाँले पनि गर्नुभएको रहेछ नि त, होइन?
ए त्यो वार्ताको,
त्यो वार्ताको त्यो विशेष गरी चाहिँ 58 जेठ 19 भन्दा पछि चाहिँ उहाँ जो मन्त्री भइसक्नु भएपछि 61 माघ 19 गतेको काण्डपछि जो मन्त्री हुनुभयो उहाँले पनि जो खुलासा गर्नुभएको थियो, पहिला अब दुर्घटना भइसकेपछि रोकियो, जो प्रचण्डलाई प्रधानमन्त्री बनाएर वीरेन्द्रसँगको चाहिँ एउटा सहमति हुने किसिममा ब्रेक भइसकेपछि, त्यो दरबार हत्याकाण्ड भइसकेपछि त ब्रेक भयो, ब्रेक भइसकेपछि चाहिँ त्यसलाई फेरि रिन्यू गर्नको निमित्त चिनसँग चाहिँ कसरी कुराकानी गरेको थियो, के के भएको थियो भन्ने कुरा त उहाँले पनि प्रष्ट रूपमा बताइसक्नु भएको थियो। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा अहिले फेरि त्यही पुरानै प्रपञ्च अनुसार जसको नेपाल स्वार्थ छ, ती स्वार्थ चाहिँ पुरा गर्नको निमित्त जो होमवर्क भइरहेको छ त्यसकै अहिले रूप हो भनेको। अहिले तपाईँले भनेकै भाषा यहाँ रङ डिरेक्सनतर्फ होइन, त्यसको इम्प्याक्ट त के हो भन्दा भोलि हामीले भन्दै आएको त एउटै विषय हो, नेपाल अन्तिममा सिक्किमीकरणै हो।
त्यो सिक्किमीकरणको लागि अर्को एउटा महत्त्वपूर्ण खुट्किला,
बस त्यसको लागि महत्त्वपूर्ण अहिलेलाई त्यही नै बुझौँ।
त्यति हामीले बुझौँ।
त्यसको चाहिँ होमवर्क भइरहेको छ अहिले, होइन? त्यो होमवर्क चाहिँ अब सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो लडाइँ हो। जस्तो हाम्रो अन्तर्वार्ता पनि त्यो लडाइँको एउटा क्रम हो। हामी अग्रगामी हो र यो रङ डिरेक्सनलाई राइट डिरेक्सनमा लानुपर्छ, अथवा यो पुरानोबाट हुँदैन, यो संसदीय व्यवस्था हुँदैन, यी पुराना राजनीतिक नेतृत्व र दलबाट हुँदैन भन्ने कुरा थाहा भइसकेपछि केबाट हुन्छ त, कस्तो बनाउनु पर्छ त भनेर त हामीले पनि अहिले बहस गरिरहेको त्यही विषय हो नि त।
भनेपछि नयाँ पुस्तामा चाहिँ सत्ता हस्तान्तरण गर्ने अथवा नयाँ युवाहरूलाई चाहिँ नेतृत्व तहमा लैजानुभन्दा पनि पुरानै शक्तिद्वारा चाहिँ फेरि पनि राज्यलाई एकपटक चलाउन खोजिँदैछ, यही नै हो कुरो यही।
बिल्कुल त्यही हो। अझ मैले यसै सन्दर्भमा हेर्नुहोस्, तपाईँको पिएनपीले चाहिँ बढी फोकस गर्नुभएका विषयहरू युवाहरूलाई जति तपाईँले स्थान दिइरहनु भएको छ नि, र मैले विजय मिश्र, डाक्टर विजय मिश्रको अन्तर्वार्ता सुनिरहँदा पनि उहाँसँग हाम्रो कुराकानी हुन्थ्यो। जस्तो महेश बस्नेतहरूलाई रोक्ने परिपञ्च पनि उहाँ गृहमन्त्री हुँदै हुनुहुन्थ्यो नि, त्यो रोक्ने परिपञ्च पनि पुस्तालाई चाहिँ हस्तान्तरण गराउन नदिने शक्ति केन्द्र
उहाँभन्दा सिनियर बालोटार ग्रुपमा रहेका सिनियर नेताहरूले नै रोके मलाई, साथीभाइहरूले नै रोके भनेर त उहाँले चित्त दुखाइ पनि गरिसक्नु भएको छ।
बकाइदा हो, बकाइदा। त्यसकारण यहाँ के हुँदैछ त भन्दा पुस्ता, युवा पुस्तालाई चाहिँ यो राज्य सत्ता हस्तान्तरण गर्ने चाहँदा चाहँदै पनि नेपालबाट नसकिँदो रहेछ भनेको पुरानै प्रपञ्च।
गोकुल बास्कोटाले सङ्घीयता खारेज गर्नुपर्छ, हामीले द्वन्द्व व्यवस्थापनको लागि सङ्घीयता मान्दिएका नहौँ भनेर उहाँले बोले पश्चात त्यसलाई त्यति सिरियसली लिएन कि, किनभने बास्कोटाको मुखै छुच्चो छ भन्ने आम जनतामा त्यो भान परेको हुनसक्छ। डाक्टर बाबुराम भट्टराईले राष्ट्रमाथि ठुलो घात हुँदैछ, मलाई यस्तो सूचना आयो भनेर आम सञ्चार माध्यममा बोल्दाखेरि पनि धेरै व्यक्तिले त्यसलाई सामान्य हिसाबले लिए। तर तिनै युवा नेता महेश बस्नेतले सङ्घीयता, सांस्कृतिक पहिचानसहितको राज्य र धर्मनिरपेक्षतामाथि चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ, आगामी चुनावमा नेकपा एमालेको यो घोषणापत्र अथवा यो एजेन्डाको रूपमा घोषणापत्रमा आउन पनि सक्छ भनेर उहाँले बोले पश्चात चाहिँ एउटा तरङ्ग नै सिर्जना भयो नि।
अनि यो त ठिक हो, किनभने हामीले महेश बस्नेतजीको व्यक्तिगत चरित्र हेरौँ, यद्यपि उहाँभन्दा पहिला अब के के गर्नुहुन्थ्यो नेतृत्वमा उदाउनको लागि, यहाँसम्म आउनको लागि को कोले के के गरे त्यो तपसिलको विषय मानौँ हामीले।
त्यो मान्ने हो भने महेश बस्नेतजीले जो गर्न खोजिरहनु भएको छ, राष्ट्रका लागि गर्न खोजिरहनु भएको छ भन्ने कुरामा म पनि सहमत छु। जस्तो विजय मिश्र सरले पनि भन्नुभएको छ, विजय मिश्र सरले त कतिसम्म भन्नुभएको थियो भने मैले सुनेअनुसार त तपाईँकै सहयोगमा, तपाईँ भक्तपुर निवासी हुनुभएको हुनाले तपाईँकै सहयोगमा महेश बस्नेतलाई नै भेटेर अवरोधहरू के के हो त्यसलाई छिचोल्नको निमित्त म सुझाउँछु, त्यहाँ चाहिँ गलत रिपोर्टिङ एउटा बाह्य शक्तिमा परेको होला भनेर उहाँले पनि भन्नुभएको थियो। म चाहिँ के
होइन, ठ्याक्कै के देखियो भने नि, योभन्दा अगाडि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतामाथि प्रहार नगर्ने महेश बस्नेत अहिले मन्त्री पद रोकिए पश्चात उहाँले ठ्याक्कै ठाडो भाषामा नभने पनि यसमा पुनर्विचार गर्नुपर्छ, 62-63को आन्दोलन पछाडि आएका एजेन्डाहरू चाहिँ विदेशी शक्तिका एजेन्डाहरू हुन् भन्ने खालको अभिव्यक्ति दिए पश्चात अब उहाँ
ठिक हो, तपाईँले सन्दर्भ जोड्दै हुनुहुन्छ, पहिलाको नि प्रश्नलाई जोडौँ। बाबुराम भट्टराईमाथिको चाहिँ बाबुराम भट्टराईमाथि भएको अब काण्डै भन्नु पऱ्यो उहाँले भनेको अनुसार, महेश बस्नेतजीले बोल्नुभएको कुराकानी अनुसार र हामीले बुझेको ठ्याक्कै अहिले भारतको सत्ता, बीजेपीको सत्ताले नेपाल नीति जो अगाडि बढाएको छ हिन्दू गणतन्त्रको, यो हाम्रो बुझाइ हो। आधिकारिक त अब यो भारतको नेपालमा आधिकारिक लाइन त आउँदैन, हामीले त्यसलाई अनुमान गर्नुपर्ने हुन्छ। त्यसकारण महेश बस्नेतजीले भन्नुभएको कुरा, बाबुराम भट्टराईजीले एक्सपोज गराइदिनु भएको कुराहरू त्यो सत्य निकट छ,
सत्य निकट छ, त्यसो भए नेपालमा अब छिट्टै राजसंस्था पुनर्बहाली हुन्छ।
सत्य निकट छ। अनि यसको अर्थ हामीले यसलाई यसरी अर्थ्याउनु भएन
हिन्दू राष्ट्र मात्रै हुन्छ कि राजसंस्था पनि हुन्छ, यो बुझाइदिनुहोस् न।
हो। अब यो विषयमा के देखियो भने अब हामीले
उहाँले सांस्कृतिक पहिचान सहितको राष्ट्र भन्नुभएको छ महेशजीले, होइन? सांस्कृतिक पहिचान भनेपछि त त्यो सेरेमोनियल किङ अथवा कल्चरल किङको कुरा पनि आउँछ, त हिन्दू राष्ट्र मात्रै कुरा आउँदैन भन्ने पनि यहाँ आकलन गर्छौँ क्या मान्छेहरू।
अनि यसलाई यसरी बुझौँ हामीले, अझै बाबुराम भट्टराईको भनाइप्रति बुझौँ है हामीले, त्यसलाई अझ भित्र छिरौँ। बाबुराम भट्टराईमाथि जुन हरकत भयो, उहाँलाई जो दबाब दिएको यसमा दुई मत भएन। उहाँलाई जबरजस्त कब्जामा लिइसकेपछि उहाँलाई जुन सूचना सुनाइयो या जबरजस्ती सुनाइयो, कब्जामा लिएकै हो उहाँलाई नि।
ए कब्जामा बाबुराम भट्टराईलाई
बाबुराम भट्टराईलाई परिबन्धमा पारेर उहाँलाई भनिएको थ्रेट के हो भने अब हुने परिवर्तन चाहे महेश बस्नेतजीले भनिरहेका जस्तै हुँदैछन् अथवा प्रतिगामी सत्ता पूर्व राज संस्था है, अब जो जो छ पूर्व राज संस्थै भन्नुपर्छ हामीले, त्यसलाई ल्याइदिँदैछन्, सके त्यसलाई सहयोग गर्नु, नसके चुप लाग्नुहोस् भनेर उहाँलाई जो धम्काइयो कब्जामा लिइसकेपछि बाबुराम भट्टराईलाई वास्तवमा हो वैशाख 13 गतेको वास्तविक घटना त त्यो हो नि।
बाबुराम भट्टराईलाई कब्जामै लिएर धम्काइएको। ओ my God, नेपालभित्रै?
वैशाख 13 गते यहीँ उहाँ यहाँ अमूर्त कुरा के गरिरहेछ भने वैशाख 13 गते उहाँले हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिएर म माथि जो भएको छ म त्यो उद्गार गर्छु र मेरो दोस्रो पुस्ताका नेतृत्वलाई मैले भनेको छु भन्नुभएको कुरा त त्यही रहेछ नि त। हामी त राजनीतिक सर्कलमा छौँ, कुराकानी आयो नि। वैशाख 13 गते उहाँलाई जो कब्जामा पारियो राति 12 बजे उहाँलाई कब्जामा पारिसकेपछि उहाँले चाहिँ पछि के भन्नुभयो त भन्दा त्यसलाई काउन्टर एट्याक प्रधानमन्त्रीलाई उहाँले गर्नुभयो अहिलेका केपी ओली, र उहाँ प्रधानमन्त्रीलाई भेट्न त्यसपछि जानुभएको हो, काउन्टर एट्याक गर्न जानुभएको हो।
ए
काउन्टर एट्याक गर्न जानुको अर्थ के हो भने हामीले बाबुराम भट्टराईलाई सहज रूपमा अनुमान गर्न सक्छौँ। भारतमा बाबुराम भट्टराईजीको मित्रहरू जो जो हुनुहुन्छ, एसडी मुनि लगायत जेएनयुको उत्पादन जो हामीले भन्छौँ र उहाँको लिगेसी कतापट्टि छ त भन्दा पश्चिमा लाइनबाट छ है। र पश्चिमा लाइनको हामीले हेर्नु पर्यो, त्यो सन्दर्भ फेरि मैले अलिकति यसलाई गोलमाल नबनाउँ है, यसलाई प्रश्न मानौँ। पश्चिमा लाइनको सन्दर्भ भन्ने बित्तिकै हाम्रो नेपालको अदालतमा पश्चिमा लाइन बलियो छ, न्यायाधीशहरू पश्चिमा लाइनका बलिया छन्। तर बाबुराम भट्टराईले जुन एक्सपोज गर्न लगाइयो, प्रधानमन्त्रीलाई काउन्टर देऊ भन्न लगाइयो र पूर्व प्रधानमन्त्रीहरूको एउटै टिम बन्यो, महेश बस्नेतजीले यो कुरा भन्नु भनेको यो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको होइन, संयोग मात्रै होइन।
संयोग मात्र होइन, षड्यन्त्र पनि हो
यहाँ दुईटा लाइन छ, दुईटा लाइन छ प्रष्ट रूपमा।
भन्नाले
अब हामीले इन्डियाको लाइन नेपालमा नबुझेको, प्रष्ट नबुझेको एउटा के हो भने हामीले बुझेको चाहिँ हिन्दू गणतन्त्र हो। यस अर्थमा महेशजीले त्यहाँ मात्रै भन्नुभएको राज संस्था नल्याइकन सांस्कृतिक संरक्षण भन्नाले, पहिचान भन्नाले हाम्रो चाहिँ पूर्वीय सभ्यताको संरक्षण, हिन्दू राष्ट्र नेपाल कायम गराउने भनौँ प्रष्ट रूपमा।
सांस्कृतिक पहिचान भन्नुभएको छ भने हाम्रो नेपालको अलग्गै पहिचान थियो यो।
अर्को सङ्घीय संरचना यो नेपालको चाहिँ लागि उत्तम होइन, यसले छिमेकी राष्ट्र चीनलाई सिधै धक्का दिन्छ र चीनले चाहिँ नेपालको संविधानमा सङ्घीयता हुन्जेलसम्म चीनले नेपाललाई कहिले पनि सपोर्ट गर्दैन। ऊ पनि नेपालमा हस्तक्षेपकारी भूमिका खेल्नलाई चाहिँ बाध्यकारी हुन्छ, जो आजसम्म चीन छैन, होइन, भारत जस्तै हुन्छ भन्ने कुरा चाहिँ बुझिएको हुनाले भारत र चीनको यदि एलायन्स मिलेको हो भने हामीले 2+1 को सिद्धान्त भन्छौँ, यसमा के के एग्रिमेन्ट भएको छ यो चीन र भारतको कुराकानी हो।
यो भए अनुसार मलाई जहाँसम्म लाग्छ नेपालमा हिन्दू गणतन्त्रतर्फ उन्मुख छ। त्यो हिन्दू गणतन्त्रतर्फ उन्मुख कुरालाई महेश बस्नेतजीले एउटा पारामा उन्मुख के अरे बाहिर ल्याइदिनु भयो। महेश बस्नेतजीले अहिले भन्नुभएको कुरा त्यही नै हो हाम्रो बुझाइ, एउटा लाइन त्यो भयो।
एउटा लाइन त्यो भयो, अर्को
अर्को बाबुराम भट्टराईले पनि के गर्नुभयो भने कतै इन्डियाको लाइन हाबी भइरहँदाखेरि होइन, हामीले चाहिँ यहाँ हिन्दू राष्ट्र कायम गरिरहँदाखेरि चाहिँ प्रतिगामी सत्ता राज संस्थालाई नै ल्याइदिने हो कि भनेर बाबुराम भट्टराईले जो चाहिँ प्रहार गर्नुभयो, प्रधानमन्त्रीमाथि जो काउन्टर एट्याक गर्नुभयो, यसले पनि चाहिँ जनाउ गर्छ। यसकारण
यो छ नि एउटा भनिन्छ नि चोरको खुट्टा काट भन्दाखेरि खुट्टा पहिला झिकिहाल्ने भने जस्तो डर आशंका मात्रै हो कि डाक्टर बाबुराम भट्टराईको साँच्चै नै भाजपा त्यो चाहन्छ? किनभने इतिहास हेर्दाखेरि जब 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो त्यति बेला त भाजपाकै सरकार रहेछ
अहिले खुलासा भयो, हाम्रो पनि त्यतातिर ध्यान त्यति गइसकेको थिएन।
होइन?
हो, अटल बिहारी वाजपेयी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यति बेला त भाजपाकै सरकार रहेछ। अटल बिहारी वाजपेयी, ब्रजेश मिश्र आएर राजा वीरेन्द्रलाई चाहिँ नागरिकता नियमावली पारित गराउनको लागि होइन दबाब दिएको भन्ने कुराहरू पनि अहिले खुलासा भइरहेको छ।
दबाब दिएको हो,
अनि त्यही भाजपाले त्यत्रो हत्याकाण्डमा समर्थन गरेकै भनेर मान्नु पर्ला नि त हामीले।
मान्नुपर्छ,
तपाईँहरूले त आरोपै लगाउनु भएको छ रको हात छ भनेर।
बकाइदा सिआइए र रको चाहिँ योजनै हो भनेका छौँ हामीले, कारण नै उनीहरूले गरायो मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डसम्म।
अनि त्यही भाजपाले अब अहिले राजा ज्ञानेन्द्रलाई फेरि नारायणहिटीमा पुनर्स्थापना गर्छ,
यो त नभनौँ,
त्यो लिङ्क मिल्छ भन्न खोजेँ मैले।
हामी देख्दैनौँ। तर पूर्व राजा ज्ञानेन्द्रको चरित्रमाथि पनि अलिकति हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अघि हामीले शङ्का गरेको जस्तो भुटानीकरणको मोडलमा यदि जेन्टलम्यान एग्रिमेन्टै भइसकेको हो भने ज्ञानेन्द्रले पनि गरे होला नि त,
त्यो त आयो कुरो।
होइन? ज्ञानेन्द्रले गरे होला नि त भन्दा उहाँको चरित्र र उहाँले पछि बोलेका कुराहरू यदि दरबार हत्याकाण्डको आरोपलाई हामीले अहिले नकोट्याउने हो भने पूर्व राजा ज्ञानेन्द्र नेपाललाई भुटानीकरण गर्नलाई सहमत हुनुहुन्न, हाम्रो बुझाइ त्यो छ।
तर अहिलेको परिवेशमा नेपाललाई भुटानीकरणको मोडलमा एक्सेप्ट नगराइकन चाहिँ नेपालमा पुरातनवादी शक्तिहरूलाई हाबी हुन नदिने भन्ने इन्डियाको एजेन्डा देखिन्छ।
होइन, इन्डियाले त हामीले अहिले पनि भन्यौँ नि, यहाँ नियन्त्रित अस्थिरता किन इन्डियाले जहिले पनि चाहिँ नीति बनायो त?
इन्डिया होइन, नेकपा एक हुँदाखेरि त देख्नु भएन चुच्चे नक्सा पार गर्न पनि पारित गर्न पनि करै लाग्यो नि त संसदलाई, त्यही भएर त उसले नेकपा फुटायो।
होइन, हो,
अब त्यो यहाँ बलिया शक्तिहरूलाई त उसले फुटाउँदै लान्छ नि त आफ्ना एजेन्डाहरू हाबी गर्नको लागि।
त्यसकारण त हामीले भनेको त्यही त हो, इन्डियाको नेपाल नीति चाहिँ नियन्त्रित अस्थिरताको नीति हो। नियन्त्रित अस्थिरता हुनु भनेको ऊ अनुकूलको नेपाल भइरहोस् भन्ने हो नि। भारत
त्यसको लागि सहमत नभइकन राजतन्त्र फिर्ता गर्छ त भारतले?
त्यही त गर्दैन भनेको त। अब त्यो सहमत हुनको निमित्त त पूर्व राजा ज्ञानेन्द्र सहमत हुनु पर्यो नेपाललाई भुटानीकरण गर्न।
ए, त्यही भएर यहाँ कोही कोही मान्छेहरू अब राजा अगाडि आउनु पर्यो, फ्रन्टमा आउनु पर्यो होइन, राजाले अर्डर दिनु पर्यो अथवा के बोल्नु पर्यो भन्ने कुराहरू गरिरहेका छन् नि।
हो,
भनेको चाहिँ राजा चाहिँ नेपाललाई भुटानीकरणको मोडलमा लानको लागि सहमत हुनु पर्यो भन्न खोजेका रहेछन् है।
अब उनीहरूको चाहिँ पहिलाका क्रियाकलापहरू हेर्दा जो ज्ञानेन्द्र बोल्नुपर्छ, ज्ञानेन्द्र बाहिर आऊ बोल्न त हामीले पनि ज्ञानेन्द्र बोलेर जनताका नाममा स्टेटमेन्ट श्वेतपत्र नै जारी गरेर चाहिँ नेपालको राज संस्थाको विधि विधान यो हुनुपर्छ, नेपालको आगामी राष्ट्रिय नीति यो हुनुपर्छ, हाम्रो पहिला पिता पुर्खाको पालादेखि भएका चाहिँ कमी कमजोरी त्रुटिहरू यो हुन्, मेरो पनि 2061 माघ 19 गतेको घटनाक्रममा चाहिँ त्रुटि भयो भनेर उहाँले श्वेतपत्र जारी गरेर आउनुपर्छ त हामीले पनि भनेका छौँ। त्यो आगामी नेपाल निर्माणको लागि होइन, नेपाललाई चाहिँ राइट वेमा लानको लागि। तर अहिले जो राज संस्थाका पक्षधरहरू अपवाद बाहेकका जो बाहिर देखिएका छन् होइन, युरोपियन मिसनरीबाट परिचालित पात्रहरू सिधै भन्नुपर्दा तिनीहरूले चाहिँ ज्ञानेन्द्रलाई चाहिँ त्यसो भन्नुको अर्थ नेपाललाई भुटानीकरण गर्नको निमित्त उक्साउँदैछन्
ए ए ती नक्कली राजावादीहरूको कुरा गर्दै हुनुहुन्छ तपाईँ, फेक राजावादीहरू।
बकाइदा। यसमा ज्ञानेन्द्र हो, यसमा ज्ञानेन्द्र निकै सचेत भएको हामीले पाएका छौँ, किनभने उहाँ ज्ञानेन्द्रको पूर्व अन्तर्वार्ताहरू हेर्नुहोला,
तर तपाईँले नै फेरि हिजो एउटा युट्युब च्यानल स्टार अनलाइन टिभीमा अन्तर्वार्ता दिने क्रममा त्यहाँ पत्रकारले सोधेको प्रश्न थियो, ज्ञानेन्द्र चाहिँ अहिले पनि केही माफियाहरूद्वारा नै सञ्चालित छन्, उहाँका इर्दगिर्दका व्यक्तिहरू ठिक नभएर नै उहाँले सत्ता छोड्नु परेको भनेर पारसले तपाईँको अन्तर्वार्ता दिएका थिए, अन्तर्वार्तामै भनेका थिए त्यो कुरा।
समेत सम्झाएको बुवालाई हो
अब आजको दिनमा पनि उहाँका इर्दगिर्दका व्यक्तिहरू चाहिँ ठिक छैनन् है भन्ने खालको आशयको अन्तर्वार्ता थियो। खासमा के हो, अहिले पनि त्यही हो कुरो?
होइन, ज्ञानेन्द्र तिनीहरूको चाहिँ घेराबन्दीमा परे के, घेराबन्दीमै छन्।
अहिले पनि घेराबन्दीमा छन् अहिले पनि?
त्यसकारण ज्ञानेन्द्रले चाहेर चाहिँ नेपाललाई एउटा उहाँले पहिला भएका त्रुटि कमी कमजोरीलाई स्वीकार्न सक्ने वातावरण पनि भएन, होइन? नभइसकेपछि ज्ञानेन्द्रले गरिरहेको चाहिँ अहिलेको अवस्था के हो, उहाँले जुन कुरा भनिरहनु भएको छ, केही अन्तर्वार्ता त दिइरहनु भएको छ नि, त्यसले पनि के जनाउ गर्छ त भन्दा
अन्तर्वार्ता भने अहिले रिसेन्टली उहाँको अन्तर्वार्ताहरू आएको छ र?
विज्ञप्ति छ, एक वर्ष अगाडिसम्मको त उहाँ धनगढी जाँदाखेरिसम्मको अन्तर्वार्ता त आयो नि। त्यसमा के भन्ने हो भने मैले नभनेका कुराहरू पनि प्रपञ्च बनाएर बाहिर बोलिया छ। मैले राज संस्थामा यसरी अगाडि बढ्छु र मेरो राज संस्था चाहिन्छ भनेर मैले बोलेको छैन, यो कसले अफवाह फैलायो भनेर उहाँले भनिरहनु भएको छ भने हामीले भनेको अस्तिको अन्तर्वार्तामा, स्टार अनलाइन टेलिभिजनको अन्तर्वार्तामा भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रका दायाँ बायाँ जो जो छन्, वास्तवमा नेपालको बलियो संस्था सिद्ध्याउने, नेपालको आफ्नो मौलिक राज्य व्यवस्था सिद्ध्याउनेहरू ज्ञानेन्द्रका वरिपरि छन्, जसलाई ज्ञानेन्द्रले सुरक्षा दिएको हो अथवा बाध्यकारी छन्, यो ज्ञानेन्द्रले बोल्ने कुरा हो, होइन?
ठिक छ,
हामीले भनेको त्यो घेराबन्दीबाट ज्ञानेन्द्र निक्लिन सक्ने अवस्था छैन, अहिले पनि छैन।
अहिले पनि छैन।
हामीले भनेको त त्यो हो।
भनेपछि जुन षड्यन्त्र भित्रभित्र भइरहेको छ पुरातनवादी शक्तिलाई फेरि पनि बिउतानी हो कि भन्ने आशयको, त्यसमा ज्ञानेन्द्रको सहमति छैन भन्ने कुरामा तपाईँ प्रश्न हुनुहुन्छ।
छैन। अहिले ज्ञानेन्द्रको उहाँको चाहिँ अभिव्यक्तिहरू हेर्दा त्यो बुझिन्छ। त्यसकारण त इन्डियाले
तर भेटघाट, मिटिङ सेटिङहरू त भइरहेका छन् रे नि त।
होइन, यस्तो हुन्छ नि त ज्ञानेन्द्रलाई त
अमेरिकासँग पनि यो कुरा पुर्याइसकिएको छ भन्नेसम्म पनि सूचना आएको छ।
होइन, यहाँ त हामीले पनि, मैले तपाईँसँग भने अथवा कुनै मिडियामा पनि भने, पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्नो प्रस्ताव त लगेकै हो। यद्यपि लिम्पियाधुरा कालापानीलाई हामीले अन्तर्राष्ट्रिय चाहिँ सैनिक तालिम केन्द्र बनाउने प्रस्तावसम्म लिएर गएको सूचना हामीलाई थियो, त्यो कुरा मैले बताएको छु।
ए, राजा ज्ञानेन्द्रले नै,
यो हामी कहाँ आएको जानकारी मैले मिडिया मार्फत बाहिर प्रस्ताव पठाइदिएको हो नि त।
राजा ज्ञानेन्द्रले नै यो प्रस्ताव
हो, यो प्रस्ताव गरेको भन्ने हामीलाई सूचना आयो, यो कुरा हामीले बाहिर भनिदिया हो। हो होइन त अब पूर्व राजा ज्ञानेन्द्रले बोल्नुपर्ने कुरा हो, किन उहाँका विश्वासपात्र त यहाँ कोही पनि होइनन्, जो कारणले घेराबन्दीमा पर्या हो।
ए
र मलाई जहाँसम्म लाग्छ उहाँले अहिले बाहिर मान्छेहरू भेटिरहनु, बाक्लै उपस्थिति देख्छ उहाँको भेटघाट, त्यो उहाँलाई चाहिँ नेपाल सकिन लाग्यो, नेपाल भुटानीकरण हुन लाग्यो भन्ने त्यो मनमा छ, त्यसबाट बचाउनको निमित्त उहाँले उपाय खोजिरहेको हुनसक्छ। हामीले चाहिँ बुझेको त्यतापट्टि हो, नकारात्मक तरिकाले भन्दा पनि पूर्व राजा ज्ञानेन्द्रको अलिकति सकारात्मक पहल कदमी उहाँको हो। होइन भने महेश बस्नेतजीले भनेकै जस्तो, अरूहरूले भनेकै जस्तो भुटानीकरण भएरै बस्ने हो, जसको कारणले उहाँले सत्ता गुमाउनु पर्यो 62-63 पछि, भारतको त त्यही प्रस्ताव थियो नि। भनेपछि अहिले त्यो कुरामा चाहिँ ज्ञानेन्द्र भारतसँग चाहिँ सम्झौतामा गए, त्यो ज्ञानेन्द्रले पनि जेन्टलम्यान एग्रिमेन्ट यो सरकारले जस्तै गरेको भन्ने आशंका चाहिँ ज्ञानेन्द्रमाथि चाहिँ हाम्रो छैन।
छैन। ओके, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली अस्ति भर्खरसम्म म गणतन्त्रको लागि 14 वर्ष जेल बसेको भन्दै हुनुहुन्थ्यो, आज उहाँ कसरी यसको मतियार बन्न पुग्नुभयो? यो षड्यन्त्रको मतियार उहाँ कसरी बन्न पुग्नुभयो? यो विषयमा अलिकति चर्चा गरौँ न।
यो षड्यन्त्र
किनभने यसको मतियार त प्रधानमन्त्री केपी शर्मा ओली नै हो नि, उहाँ बाहेक त अरूले सक्दैन नि, यो अहिले सक्दैन नि।
हामीले यसरी सक्दैन, अहिले सक्दैन, होइन, अहिले सक्दैनन्। अब यसो भयो, केपी ओली आजको ठाउँमा आइपुग्नलाई मदन भण्डारी हत्याकाण्डको विकासक्रम हो, दरबार हत्याकाण्डको विकासक्रम हो,
ओके, हिजो मात्रै अब हुन त यहाँले मदन भण्डारी हत्या प्रकरणलाई लिएर धेरै प्रतिवेदनहरू, रिसर्चहरू यहाँले गरिरहनु भएको अवस्था छ र मिडियामा पनि आफ्ना कुराहरू यहाँले राखिसक्नु भएको छ।
यसको एक्सपोज सबभन्दा पहिला हामीले गऱ्यौँ
अब हिजो एकजना विश्लेषक, यङ विश्लेषक हुनुहुन्छ हेमन्त सेडाईजी, उहाँले के भन्नुभयो भने जुन सुनकोशी होटलमा गाडी रोकेर उहाँहरू चिया खाएर निस्किनु भएको थियो र त्यो जुन एक्सिडेन्ट भएको स्थान छ त्यो स्थानको बिचमा त्यहाँबाट निस्केर त्यहाँ जानुको बिचमा चाहिँ 25 मिनटको ड्युरेसन ग्याप छ, त्यति बेला के भयो? उहाँले त्यो आशंका पैदा गर्नुभएको छ। खासमा प्रतिवेदनहरूमा यहाँले के पाउनु भएको छ, यो साँचो हो कि झुटो हो?
होइन। सबभन्दा पहिला त अब हामी त्यही मदन भण्डारी हत्याकाण्डमै प्रवेश गर्नुपर्छ होइन। हामीले एउटा सहज तर्क के गरौँ भने त्यहाँ के भएको थियो भन्ने भन्दा पनि प्रधानमन्त्री, अहिले तपाईँको प्रश्नको उत्तर, प्रधानमन्त्री यहाँ आइपुग्नुमा उहाँले किन यो परिपञ्च गर्नुभएको छ र भुटानीकरण हुने शर्तमा आफ्नो सत्ता किन बचाउन बाध्यकारी हुनुहुन्छ त?
होइन, यो कन्क्लुजनमा आउँला हामी, म पनि जोड्दै लान्छु यसलाई।
त्यही त हो। अब त्यहाँ मदन भण्डारी हत्याकाण्ड हामीले अनुमान गरौँ, अहिलेका प्रधानमन्त्री एमालेको पार्टी अध्यक्ष हो नि, नौ महाधिवेशनबाट निर्वाचित
अहिलेको लागि
अहिलेको हो नि प्रधानमन्त्री, सरकार प्रमुख बाहेक यदि हामीले भन्ने हो भने। त्यस्तै मदन भण्डारी त पार्टी महासचिव, त्यो बेलामा अध्यक्षात्मक प्रणाली नभएको हुनाले पार्टी प्रमुख त मदन भण्डारी हो नि। अनि सङ्गठन विभागको प्रमुख, दोस्रो महत्त्वपूर्ण प्रमुख भनेको सङ्गठन विभागको प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो हो, दोस्रो होइन त, सङ्गठन हो हुनुहुन्थ्यो गाडीमा।
दोस्रो ए फर्स्ट र सेकेन्ड पर्सन है उहाँहरू दुईजना हुनुहुन्थ्यो।
केपी ओली जसरी अहिले पार्टी अध्यक्ष प्रमुख हुनुभएको जस्तै त्यहाँको सङ्गठन विभागको प्रमुख अहिले कसले जिम्मेवारी लिनुभएको छ, ईश्वर पोखरेल अथवा को हुनुहुन्छ मलाई थाहा छैन। हामी कहीँ यात्रामा जाँदैछौँ उहाँलाई लिएर, मैले पोखरादेखिको चित्र चाहिँ तपाईँलाई यहाँ प्रस्तुत गर्न खोजेको त्यो प्रतिवेदनको आधार। पार्टी अध्यक्ष र सङ्गठन विभागको प्रमुखलाई ऋषि कटेल र वाचस्पति देवकोटाले चितवनसम्म ल्याउनलाई आएको हो अथवा उहाँहरू बिचमा ओर्लिनु भएको छ? गाडीमा त आउनु भएको थियो पोखराबाट।
किन ओर्लिनु भयो उहाँको घर?
पार्टी अध्यक्ष अहिले अनुमान गरौँ हामी काठमाडौँबाट चितवन जाँदैछौँ, प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष र सङ्गठन विभागको कोही मान्छेलाई लिएर, म एउटा जिम्मेवार नेतृत्व भएँ त्यसपछिको भने मैले पार्टी अध्यक्ष र सङ्गठन विभागको प्रमुखलाई बिचमै एक्लै छोड्न सकिन्छ? अनुमान गर्न सकिन्छ त्यो कुरा? ऋषि कटेल र वाचस्पति देवकोटा बीच बाटोमै ओर्लिएर उहाँलाई मात्र पठाइदिनु भनेकै हेमन्तजीले भनेको षड्यन्त्र त्यहाँदेखि नै काहीँ न काहीँ देखाएको छ। त्यसकारण यसमा दुईको
काहीँ न काहीँ हुन्छ। होइन, हेमन्तजीले चाहिँ एकदम स्पेसिफिक षड्यन्त्र, मतलब षड्यन्त्र भन्दा पनि स्पेसिफिक इभेन्टको स्पेसिफिक टाइम फ्रेममा उहाँ जानुभयो। त्यो इभेन्टको स्पेसिफिक टाइम फ्रेमभित्र उहाँले गएर यहाँ चाहिँ टाइम ल्याप्स छ है भनेर उहाँले जुन कुरा बताउनु भयो त्यहाँ डाउट गर्ने ठाउँ छ भन्नुभयो।
ठिक छ, त्यहाँ धेरै छ। तपाईँको
तर यहाँले जुन भन्नुभयो नि वाचस्पति देवकोटा त उहाँ डुम्रेमा ओर्लिनु भयो होइन नि, उहाँ
दुईजना पोखराबाट आउनु भएको छ त्यही गाडीमा, हो उहाँ उत्रिनु भएको छ, यो बिच बाटोमै काहीँ उत्रिनु भएको छ
ऋषि कटेलसँगै उहाँ उत्रिनु भएको हो, सँगै हो। अनि त्यहाँ झन्डा गाड, झन्डा त्यो ठुलो झन्डा राखिदिनु भएको पनि वाचस्पति देवकोटाले नै हो।
भनिएको छ त्यहाँ, होइन? यस्तो अनुसन्धानको कुराहरू भयो। त्यसो त हाम्रो हेमन्तजीले भनेको कुराको अर्को सपोर्ट अब यहाँ केसम्म भनिएको छ भने जुन ठिक छ, स्लो पोइजन भनिएको छ।
उहाँले चियामा स्लो पोइजन भन्नुभएको छ हेमन्त सरले।
अब यो अनुसन्धानका कुराहरू, अनुसन्धान रिपोर्ट यो बाहिर अब हामी सत्तामा पुगिसकेपछि
होइन, उहाँले प्रतिवेदनको कुरा भन्नुभयो र प्रतिवेदनमा यी कुराहरू उल्लेख छन् भन्नुभयो।
हो त प्रतिवेदनमै यी कुरा, मैले प्रतिवेदनलाई आधार मानेर
हामीले मनगढन्त कहानी भन्नुभन्दा पनि प्रतिवेदनका कुराहरू भन्दा अलि अथेन्टिक होला।
होइन होइन होइन, त्यसो त उसो भए अनुसन्धानका निकाय भनेको सरकारमा हुँदा मात्र गर्ने होइन नि त। सरकारमै भएका जिम्मेवार अनुसन्धान अधिकृतहरू जो अन्तर्राष्ट्रिय स्तरमै लिएका नेपालमा छैनन् र उहाँहरूले त बनाउनु भएको छ नि त। त्यो
ठिक छ सर, यो विषयमा होइन
होइन, यसलाई क्लियर गरिदिउँ न अझै, यसलाई फाइन्ड आउट गरिदिउँ। त्यो अमर लामा दुर्घटना गराइसकेपछि त्यहाँ 2604 नम्बरको एउटा भ्यानमा
जब
गयो भन्ने छ नि, त्यही भ्यानमै अब हाम्रो सूचना अनुसार त मदन भण्डारीले काहीँ पहिले बेहोस चियामा अथवा के गरेर खुवाइयो, बेहोस बनाएर त्यो गाडीमै हालिएको थियो,
मदन भण्डारीलाई
त्यतिसम्म छ। यो हेमन्तजीकै कुरालाई थप पुष्टि
त्यही गाडी जसमा अमर लामा पुल्चोकमा गएर ओर्लिए, पुल्चोकभन्दा अझ अगाडि त्यहाँ ओर्लिए, र त्यही गाडी जसमा चाहिँ भारतीय टुरिस्टहरू थिए भनिएको छ।
चढे ओर्ले हो र हो अब त्यहाँ योजनाहरू अब को को थिए त्यो योजना, बस मदन भण्डारीले त्यसमै हालेर लिएर।
त्यो गाडीको ड्राइभर एकजना व्यक्ति लेटाङतिरको हुनुहुन्थ्यो,
सुन्दर लामाजी भन्नुभयो तपाईँले,
थाहा छैन नाम उहाँको थाहा छैन, यस लेटाङतिरको हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको थियो।
मोरङकै हो, लेटाङतिरकै एकजना,
यहाँले अहिले के जिउँदै हुनुहुन्छ उहाँ? भेट्ने प्रयास गर्नुभयो?
उहाँलाई गायब बनाइएको छ। यो ट्रकको खलासी भन्ने छ, ट्रकको खलासी भन्ने छ कतिले त्यो भ्यान भोलि अनुसन्धानका आधिकारिक निकायहरू हामीले गठन गर्ने हो भने यी सबै कुरा प्रमाणित भनेको आएका छन्।
ए, उहाँलाई गायबै बनाइएछ।
त्यो गाडीको चालक को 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 मान्छे बेपत्ता छन्, उनीहरूका घर कहाँ कहाँ थिए, त्यहाँ देख्नेहरूले भनेका कुरा सबै कुरा आएका छन्। तर
निकै गहिरो तरिकाले तपाईँ त डुबिसक्नु भएको छ यसमा त्यसो भए।
होइन, डुब्ने होइन नि, हामीले त नेपाललाई, डुबेको नेपाललाई वैदेशिक शक्तिको चक्रव्यूहबाट चाहिँ त्यो बाहिर निकाल्नु छ नि त, छैन? त्यस कारण हामी त यो देशको जिम्मेवार राजनीतिक नेतृत्व हो भविष्यको। हामीले फेरि पनि नेपालमा माइक्रो म्यानेजमेन्ट जो भनिन्छ प्रचण्डजीकै भाषामा, हामी त इन्डियाद्वारा प्रत्यक्ष शासित हौँ, चिनबाट प्रत्यक्ष शासित हौँ भन्ने चाहना हाम्रो होइन नि त। त्यस कारण हामी त यी कुराहरूलाई टेकेर चाहिँ यी पुराना गल्ती कमी कमजोरीहरू भए यसलाई समीक्षा गरेर
होइन, त्यो विषयमा यहाँले बोली पनि सक्नु भएको छ। र आजको विषय के थियो भने प्रधानमन्त्री ओली कसरी यो तथाकथित भनौँ न, अब कसैले आरोप लगाए जस्तो यो प्रतिगमनको मतियार बन्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न थियो। त्यो प्रश्नबाट हामी यता दरबार हत्याकाण्डदेखि लिएर मदन भण्डारीसम्म आयौँ। अब हिजै हेमन्तजीकै कुरालाई मैले आधार मान्ने हो भने उहाँले एकदमै खतरनाक कुरा के भन्नुभयो भने मदन भण्डारी मारिँदैछन् है भनेर तत्कालीन अवस्थामा सबै राजनीतिक शीर्षस्थ नेताहरूलाई जानकारी थियो, दरबारलाई पनि जानकारी थियो। मदन भण्डारीलाई नबचाएकै कारण दरबारले 58 सालको नियति भोग्नु पर्यो भनेर उहाँले बोल्नुभयो। र दरबार हत्याकाण्ड गराउँदा पनि राजनीतिक नेतृत्वलाई जानकारी थियो भन्ने कुरा आयो। अब यसको तथ्य के होला?
तथ्य त त्यो त भनिरहनै परेन नि।
मदन भण्डारी मारिन्छन् भनेर एमाले भित्रकै मान्छेहरूलाई पनि थाहा थियो अरे।
राधाकृष्ण मैनाली फेरि पनि बकाइदा त अनि यहाँ त तपाईँको चाहिँ उत्तर कोरियाका राजदूतले खबर गरिसकेपछि राधाकृष्ण मैनाली सरले नै स्वयं किताब निकालेरै नलेखिएको इतिहासमा लेखेरै भन्नुभएको छ त उहाँले।
ए
उहाँले पार्टीका नेतृत्वहरूलाई भन्दा त्यहाँ ध्यान दिएन, पार्टीका नेतृत्वहरू अहिले हामीले भनेको त्यसै हो र। त्यसकारण यो त पहिले सबैलाई थाहा थियो त, थाहा थियो,
सबैलाई थाहा थियो मदन भण्डारी मारिँदैछन् भनेर आजका शीर्षस्थ नेतृत्वहरूलाई थाहा थियो।
बचाउन किन कोसिस गरेनन् त? कुरा त्यही हो।
त्यही भएर आजका नेताहरूलाई कतिले अपराधी भन्छन् नि, त्यही भएर रहेछ है।
अब त्यही भएर त हामीले भन्यौँ नि, आज प्रधानमन्त्री यो कुर्सीमा टाँसिरहनको निमित्त सधैँभरि राष्ट्रपतिलाई राष्ट्रपति नै राखिरहने किसिमको जो उहाँले हरकतहरू गरिरहनु भएको छ नि, देख्छौँ हामीले त्यो। अहिलेका राष्ट्रपतिलाई राष्ट्रपति पदमै सधैँ रहिरहने गरी, प्रधानमन्त्री सधैँ प्रधानमन्त्री भइरहने गरेको हरकत किन त भन्दा मदन भण्डारी हत्याकाण्डदेखि धरोहर हत्याकाण्डसम्मको उपज छ। अब यसले त के जनाउँछ त भन्दा अब के अपराध स्वीकार गरेर उहाँहरू चाहिँ अब सार्वजनिक हुनु पर्यो होइन। अनि अहिले बल्ल चाहिँ युवा पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण हुन्छ
त्यसो भए तपाईँले मलाई पटक पटक एउटा कुरा के भन्नुहुन्थ्यो भने मदन भण्डारीको हत्यारा पत्ता नलागुन्जेलसम्म देशको राजनीतिक कोर्स अगाडि बढ्दैन भनेर भन्नुहुन्थ्यो नि।
हो
अब यहाँ अहिले भएका शीर्षस्थ नेतृत्वहरू सबैलाई थाहा थियो, शीर्षस्थ नेताहरूलाई सबैलाई जानकारी थियो मदन भण्डारी मारिँदैछन् भन्ने कुरा, अनि उहाँले बचाउने प्रयास पनि गर्नु भएन भने त यिनीहरू अपराधी रहेछन्, अपराधीलाई तह नलगाइकन त राजनीति त सही दिशामा बग्ने नै भएन नि, यही भन्न खोज्नु भएको थियो तपाईँले?
अनि प्रमाणित यही त हो त। त्यसकारण त आजको नेपालको अवस्था किन यस्तो भयो त?
ए
यो त क्लियर छ नि
ए
होइन। यो त भन्नुपर्छ जनतालाई, हामीले जानकारी दिनुपर्छ। यद्यपि कति गाली आउँछ हेर्नुहोस् यहाँ, त्यो अर्को कुरा भयो होइन। हामीमाथि त अब षड्यन्त्र भइसक्यो, त्यो म चाहिँ अरूले जस्तो मलाई के खानामा विष हाले के हालेर खुवाए त म भन्दिनँ होइन। हामीमाथि चाहिँ अब हत्या गर्नलाई त मान्छे खटाइसकेका रहेछन्, हामीलाई त नेपालको सुरक्षा निकायले बचायो
ए तपाईँको हत्या गर्न पनि मान्छे खटाइसकेका रहेछन्।
होइन, हामीलाई त नेपाल प्रहरीले बचायो त। पछि हामीले भन्यौँ प्रहरीलाई धन्यवाद पनि दियौँ त, त्यतिसम्म त गर्छन् हामीलाई थाहा छैन, तर हाम्रो दायित्व हो यी पुरानो अपराध
भनेपछि मदन भण्डारीको फाइल खोल्दै खोल्दै होइन, त्यहाँभित्रका शङ्का आशंकाहरू चाहिँ तपाईँले खोल्दै खोल्दै जाँदाखेरि तपाईँको हत्या प्रयास गरियो।
गरियो
निकै डरलाग्दो कुरा पो आयो त।
होइन। यो प्रमाण किन नेपाल प्रहरीलाई थाहा भएको कुरा त हामीले प्रहरीलाई धन्यवाद त्यसै दिएका छैनौँ नि, बचायो
प्रहरीले बचायो कसरी, मतलब कसरी तपाईँको हत्या गर्न खोजियो त?
होइन। हाम्रो पछि योजनाबद्ध रूपमा साथी भनेर चिन्जान गरेर सम्पूर्ण कुरा भनेर चाहिँ हामी एकदम पार्टीको निकट भनेर ऊ प्रवेश गरेको रहेछ। यो प्रहरीले चाहिँ आशंका गरिसकेपछि प्रहरीले चाहिँ अब समातिसकेपछि प्रहरीले हामीलाई जानकारी गराएको हो, तपाईँहरू जो पाए त्यहीसँग सङ्गत नगर्नु होला, राजनीतिक नेतृत्व गर्छु भन्दै हुनुहुन्छ, त्यो अनुसारको चाहिँ तपाईँहरू अगाडि बढ्नु होला, अलि सुरक्षा पनि आफूले चाहिँ अपनाउनु होला, ध्यान दिनु होला भनेर चाहिँ हामीले भनेपछि विषय त्यही हो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो तिनवटै जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरूलाई ध्वस्त पार्ने पथमा अगाडि हुनुहुन्छ भनेर हामीले बुझौँ
उहाँको सुरक्षा उहाँलाई चाहिँ ग्यारेन्टी भयो भने यो तिनटै फाल्नलाई तयार भएको भन्ने कुरा देखिन्छ। उहाँ पनि राष्ट्रपति पनि, राष्ट्रपति पदै धरापमा पार्न पनि तयार भएको पनि देखियो नि।
होइन?
तर उहाँहरूको सुरक्षा हुनु पर्यो। सुरक्षाको ग्यारेन्टी के? जस्तो नेपाली जनताले यत्रो कुरा बुझिसकेपछि त उहाँमाथि त अब नेपाली जनताले के गर्लान् अबको स्थितिमा? पहिला जस्तो यहाँ 62 63को अगाडिको जस्तो जनता त छैनन् होइन। मिडियाकर्मी साथीहरू हेर्नुहोस् त, आज चाहिँ सामाजिक सञ्जालका मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू होइन, मेन स्ट्रिम मिडियाहरू त सबै ठुलाद्वारा प्रायोजित, योजनाबद्ध रूपमा प्रायोजित, जसको आफ्नो मिसन छ। आज सामाजिक सञ्जाल तपाईँहरू जस्ता युट्युब माध्यमहरूद्वारा विभिन्न खोज अनुसन्धानहरू सानो सानो कुरा भएको के हो? आज मदन भण्डारी हत्याकाण्ड आउँथ्यो र मदन भण्डारी हत्याको जो त्यहाँ देख्ने पात्रसँग गएर अन्तर्वार्ता लिने त तपाईँहरू जस्ता युट्युबर साथीहरूले गर्दा नै भएको हो नि त। त्यस कारण युग परिवर्तन भइसक्यो। अब केपी ओली र प्रधानमन्त्रीज्यूहरूको बुझाइ हेर्दाखेरि चाहिँ उहाँहरू पहिलाकै पुरानो त्यो चाहिँ लाइनबाट अगाडि बढ्न खोजिरहनु भएको छ। भनेपछि उहाँको सुरक्षा ग्यारेन्टी हुने हो भने उहाँले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै फाल्न तयार भएको बुझिन्छ।
सर एउटा रिजनेबल डाउट प्रस्तुत गरौँ।
प्लिज।
धेरै वर्ष 50 भनेपछि 28 वर्ष पश्चात यो सालमा चाहिँ मदन भण्डारी हत्या प्रकरणका धेरै कुराहरू अझ बढी उठे। माधव कुमार नेपालले समेत विज्ञप्ति निकालेर मदन भण्डारी हत्या प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भनेर पनि बोल्नुभयो। प्रधानमन्त्रीले चाहिँ सुरक्षा थ्रेट नभएको खण्डमा चाहिँ यो जनयुद्ध जनआन्दोलनका उपलब्धिहरू ध्वस्त पार्नुहुन्छ कि प्रधानमन्त्रीमाथि चाहिँ यी कुराहरू एक्सपोज हुने डरले चाहिँ उहाँले त्यो गर्दै हुनुहुन्छ?
अनि सबभन्दा ठुलो कुरा त म दावाका साथ भन्छु, हाम्रो पार्टी नेपालले मदन भण्डारी हत्याकाण्डका यो हत्यारा भन्नुपर्छ, हत्यारा मध्येको एउटा प्लानर अमर लामालाई मारिसकेको घटना बाहिर ल्याइसकेपछि त्यो लानो चौधरी, म र विजय सर भएर
अमर लामाको प्रकरणमा त केपी ओलीको हात देखियो, मतलब प्लानिङको रूपमा।
त्यो देखिसकेपछि यो योजना त आम सबभन्दा धेरै हेरियो र सम्पूर्ण नेपालीले हेरेको भन्ने हाम्रो बुझाइ छ। त्यो घटना एक्सपोज भइसकेपछि माधव कुमार नेपालहरू पनि बाध्यकारी भयो र बरु प्रधानमन्त्री चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो घटनामा सम्भवतः मुछिएका पात्रहरू चाहिँ उहाँहरूको विज्ञप्तिहरू यसपालिको नेकपा एमालेको माधव कुमार नेपालले चाहिँ छानबिन गर्नुपर्छ भन्नुको अर्थ त्यो आफ्नो उहाँको तिकडम पनि होला, उहाँहरूलाई त्यो बोल्न बाध्यकारी पनि हुनुहुन्छ उहाँहरू।
तर लगभग 5 लाख व्यक्तिले त्यो भिडियो हेरिसकेका छन्। अब त्यो अनअफिसियल्ली त कतिजनाले हेरे हेरे, न प्रधानमन्त्री न राष्ट्रपति कसैबाट पनि यो विषयमा चाहिँ स्पष्टीकरण आएको छैन।
हो छैन। त्यसकारण हामीले भनेको बरु अब यसपालि प्रधानमन्त्रीले सम्भवतः उहाँलाई थाहा भएरै अब घटना एक्सपोज भइसक्यो, जनतालाई परिसक्यो, अब हामी छानबिन गर्छौँ भनेर किन भनिरहनु भनेर उहाँहरूले विज्ञप्तिमा नेकपा एमालेको विज्ञप्तिमा मदन भण्डारी हत्याकाण्डको चाहिँ छानबिन गर्छौँ भनेर भन्नु भएन, उहाँले दुःख मनाउ मात्र गर्नुभयो। बरु माधव नेपालले भन्नुभयो, किन भन्दा घटनाक्रम एक्सपोज भइसकेपछि जनतालाई चाहिँ अब के गरी रोक्ने भन्ने त उहाँहरूले चाहिँ सोच्नु भएको होला, यसलाई त्यसरी नै बुझौँ। तर यो घटनाक्रम रोकेर रोकिँदैन। त्यसकारण यी सारा कुराको उहाँहरूले पहिला गरेका अपराधहरू बरु उहाँले स्वीकार भए हुन्थ्यो।
अब जुन परिवर्तनको हामी कुरा गरिरहेका छौँ नि, त्यो परिवर्तन भए पश्चात या हुनुभन्दा अगाडि अथवा त्यो हुँदा हुँदै यो कुराहरू एक्सपोज हुन सक्छन्?
सक्दैन,
कहिले पनि हुँदैन।
होइन, कहिले त भन्दैनौँ नि। अहिले चाहिँ हामीले त सम्भावित अबको संसद पुनर्स्थापना अथवा संसद विघटनले निरन्तरता त्यतातिर हेर्नु पर्यो।
भनेपछि त्यो परिवर्तन नजिकै छ हामीले कुरा गरेको।
परिवर्तन दुइटै नजिक छ, तर स्थिति के हो भने मानव संसद पुनर्स्थापना भयो भने के होला भन्ने एउटा हाम्रो अनुमान छ, संसद पुनर्स्थापना भएन भने के होला भन्ने जो छ। अहिले बजारमा संसद पुनर्स्थापना हुँदैन र सेना अगाडि बढ्छ होइन भन्ने एउटा लाइन छ, जुन लाइन बजारमा बढी चर्चा छ, जसले अब राज संस्था आयो आयो आजै आउँछ भोलि आउँछ भन्ने एउटा तब्का त्यो टाइपको छ। अर्को एउटा छ संसदबाट पुनर्स्थापना, संसद पुनर्स्थापना अदालतले गर्छ, गरिसकेपछि चाहिँ फेरि यो ट्र्याकमा जान्छ, चुनाव हुन्छ, नियमित प्रक्रियामा अगाडि बढ्छ भन्ने दुईवटा लाइन छ। अब हाम्रो भनाइ के हो भने यो घटना मदन भण्डारी हत्याकाण्ड र दरोडा हत्याकाण्डको नेपाली जनताले चाहिँ निर्णय नसुन्ने र ती घटनामा आबद्धहरूलाई कारवाही राज्यले नगर्ने हो भने त नेपाली जनता चङ्गुलमा परिरहने हो, चक्रव्यूहमा फसिरहने नै हो। त्यो चक्रव्यूहबाट निकाल्नको लागि हामीले कोसिस गरे हो। त्यसकारण हाम्रो पार्टी नेपालले नेपालको आगामी राष्ट्रिय नीति, नेपालको मार्गचित्र, नेपालको संविधान कस्तो भनेर चाहिँ जनतामा बहस लिएर गएको हो र जनताले हामीलाई जिताउनुपर्छ। यदि जनताले मुक्ति पाउने हो भने हाम्रो पार्टी नेपाललाई सत्तामा पुर्याउनुको विकल्प छैन भनेर हामीले भनेको हो।
अब त्यो विकल्प त आउँदै नआउने भयो नि।
होइन होइन होइन, ल्याउनु हामी त राजनीतिक अभियानकर्मी, आफ्नो चाहिँ सारा सुरक्षा चाहिँ
होइन, त्यो चुनाव भने त अब कहिले हो कहिले हो नि, यहाँ त हामी परिवर्तनको कुरा गरिरहेका छौँ। अब चुनावको कुरा त अलिक पछि गरौँला नि।
चुनाव मात्र होइन नि त, पर्सि मात्रै संसद पुनर्स्थापना भयो अथवा भएन, दुईटामा एउटा त हुन्छ नि।
हुन्छ,
त्यस किन हुँदैन, दुईटामा एउटा त हुन्छ, या त संसद पुनर्स्थापना हुन्छ या त विघटन सदर हुन्छ।
अभियसली विघटन सदर भयो भने ठिकै छ, पुनर्स्थापना भयो भने के हुन्छ भन्ने प्रश्न गर्न थालिसके होइन।
हजुर, हामी त्यतातिर जानुपर्छ।
ओके, त्यही त।
त्यसकारण यी दुइटै घटनाक्रमको निर्णायक भनेको करिब करिब एराउन्ड अब यो एक महिना बढीमा, एक महिनाभित्रमा त दुइटै क्लियर हुन्छ, चाहे सैनिक शासन लाए पनि क्लियर हुन्छ, संसद पुनर्स्थापना भए पनि क्लियर हुन्छ। त्यसपछि बल्ल नेपालले अब चाहिँ आफ्नो सारा कुराहरू एक्सपोज हुन्छ। हाम्रो पार्टी नेपाल पनि यही बिचबाट हामीले अहिले सबै तयारी सकाएको यही बिचबाट नै हो।
हस् गोविन्द सर, हामी पछि पनि यसलाई श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउनेछौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
नेपालको सिनेरियो हामीले देख्ने, नेपाली जनता आत्तिनु हुँदैन। पछिल्लो चरणको घटनाक्रममा संसद पुनर्स्थापना हुने सम्भावना प्रबल देखिया छ, किनभने हामीले अहिलेसम्म अनुमान गर्न सक्छौँ जे जे भए पनि विदेशी हस्तक्षेप हामीले मन नपराउने भए पनि पश्चिमा लाइनका विचारसँग नजिक भएकाहरू अदालतमा बढी भएको हुनाले यहाँ प्रतिगामी सत्ता ल्याइदिने वातावरण नगर्लान् र जनताको चाहिँ प्रेसर पनि त्यो छ। र योभन्दा पहिला केपी शर्मा ओलीमाथि जनताको जो भरोसा थियो र उहाँलाई सुझाव सल्लाह पनि थियो। आज महेश बस्नेतजीले भनेको कुरा आखिर केपी ओलीले पौष 5 गतेको दुर्घटनापछि, आफैले गराएको दुर्घटनापछि उहाँले सम्बोधन गर्नुभएको भए केपी ओलीलाई नै चाहिँ नेपाली जनताले स्वीकार्थे। आज त्यो स्थिति रहेन। त्यस कारणले यहाँ भनिएको छ संसद पुनर्स्थापना हुँदैन भन्नेको छ, संसद पुनर्स्थापनातिरै जान्छ। यदि संसद पुनर्स्थापना भएन भने सङ्कटकाल लाग्ने निश्चित छ। सङ्कटकाल लाग्ने भनेको सेना अगाडि बढ्ने निश्चित छ। यो कुरा सेना अगाडि बढ्नेतिर चाहिँ प्रधानमन्त्रीको ध्यान नजाओस्। मेरो नेकपा एमाले र प्रधानमन्त्रीलाई सुझाव के छ भने प्रधानमन्त्रीलाई नै आज उचालेर नेपाल विरुद्ध जो विदेशी शक्तिले प्लान बनाएको छ, भोलि एउटा बिन्दुमा प्रधानमन्त्रीलाई समेत सजाय दिने गरी, राष्ट्रपतिलाई समेत सजाय दिने गरीको प्रपञ्च ती शक्तिले गर्नेछन्। त्यसकारण सैनिक शासन लगाउनेतर्फ प्रधानमन्त्रीको बल त्यतातिर चाहिँ केन्द्रित नहोस्। संसद पुनर्स्थापनै गरेर बरु प्रधानमन्त्रीले चाहिँ अघि हामीले भनेको अलिकति राजनीतिक रूपमा उहाँको सुरक्षा त्यो अर्को पाटो रहन्छ। उहाँले चाहिँ निकास दिनेतर्फ, प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नेतर्फ चाहिँ अलिकति बढी सहजता गरिदिइसकेपछि चुनावी प्रोसेस मार्फत यो एउटा बुर्जुवा गणतन्त्र भयो भने जनताले आफ्नो स्वतन्त्रतापूर्वक जो मत राख्ने मौका पाउँछन् त्यो बाटोलाई नै लिएर गइदिनु होला। त्यहाँका दोस्रो पुस्ताका नेताहरूलाई सुझाव छ र मैले विशेष सुझाव छ नेकपा एमालेलाई सुझाव छ, त्यहाँका दोस्रो पुस्ताका नेताहरूलाई सुझाव छ र महेश बस्नेतजीलाई पनि चाहिँ मेरो अपिल, पार्टीभित्र प्रधानमन्त्रीलाई चाहिँ अन्धो समर्थन तपाईँले पक्कै गरिरहनु भएको छैन। तपाईँले जो पछि राख्नुभएका विषयहरू वास्तविक रूपमा हो। हामीले भनेको चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता नेपाल राष्ट्र सिद्ध्याउने आणविक बम हो भनेर त हामीले आजबाट भनेको होइन नि, 2070 सालबाटै भनेको हो नि त, होइन। त्यसकारण यसमा आज महेश बस्नेतजी सहमत हुनुभएको छ। त्यो भनेको युवा पुस्ताको राजनीतिक नेतृत्व नै अबको निकास हो भन्ने कुरा महेश बस्नेतजीले बुझ्नु भएको छ। महेश बस्नेतजीलाई अगाडि बढ्नको निमित्त चाहिँ प्रधानमन्त्रीलाई यो कुरा राख्नको निमित्त र प्रतिगमनलाई साथ नदिनको निमित्त चाहिँ अपिल छ। धन्यवाद।